अँध्यारोसँग जीवनका सुख दुःख साट्नेहरूका लागि एउटा रेडियो पत्र संगीत सरोवर।
संगीत सरोवर। प्रिय सरू, म तिम्रो सरोवर सन्चै छु। उता तिम्रो सुस्वास्थ्यको कामना गर्दै रेडियो पत्र संगीत सरोवरको 671औं श्रृङ्खला सुनाउँदैछु। मलाई लाग्छ यति बेला तिमी कोठाको झ्यालमा बसेर अझै बार्दलीसम्म कौशीसम्म निस्केर माथिको चम्किलो जुन हेरिरहेकी हौली। जुन झुल्केको आकाश त्यति बेला हेरिरहन तिमीलाई खुब मन लाग्छ। हामी दुवैको एउटा समझदारी थियो कि जुन झुल्केको बेला दुवैका आँखाहरू त्यहीँ लगेर राखौँ र हामी एकै ठाउँमा भएको महसुस गर्न सकौँ। तर माफ गर रानी, केही दिनदेखि काठमाडौँको आकाश बादल र हुस्सुले छोडेको छैन। यसको मतलब मैले जुन देखिरहेकी छुइनँ। तर उज्यालो बाहेक जीवनमा सबै रङ्गहरू यथावत छन्। हो त, जीवन रङ्गीन हुन्छ। हाँसो, खुसी, उमङ्ग, भावना, दुःख सुख, शान्ति, सन्तुष्टि, स्नेह, प्रेम, प्रगति, समृद्धि, यी सबै कुराहरूले विविध रङ्गहरूको प्रतिनिधित्व गर्दछ। गर्दैनन् त सरू? त्यसैले चिठीमा अरू प्रसङ्ग सुनाउन अघि म सरासर तिमीलाई फागु पर्व अर्थात् होलीको शुभकामना भन्न चाहन्छु। हिमाली तथा पहाडी गरी 57 जिल्लामा फागुन 17 गते रङ्गहरूको पर्व होली मनाउँदैछौँ हामी। 18 गते तराई मधेसका 20 जिल्लाहरूमा उसै गरी यो प्रेम र उमङ्गको पर्व मनाउनेछौँ। पिरतीका रङ्गहरू गाढा बन्दै गएपछि प्रेमीहरू आफसे आफ क्रमशः अनौपचारिक बन्दै जान्छन् सरोवर भन्थ्यौ तिमी। साइनो, पद, प्रतिष्ठा, उमेर सबै बिर्सेर भोलिको दिन रमाइलो गर्नु ल प्रिया। गाउँमा सँगै हुँदा नि रङ्ग र पानीहरूमा निथ्रुक्क भिजेकी तिमीलाई म पर बसेर पर बसेर चोरी चोरी हेर्थे। अरूले के भन्लान् भनेर नजिक जान त खुबै डराउँथे। आज नजिक आउन हिम्मत पलाएको छ सरू, तर त्यो हिम्मतको कार्यान्वयन असम्भव छ यति बेला। म यहाँ काठमाडौँ सहरमा छु, तिमी सिर्जना बस्तीमा छेउ। दुवै ठाउँमा बासन्ती पर्व होलीको आगमन भएको छ। त्यो बेलाको होली फर्केर आएको त पक्कै होइन, तर उही समय फिर्ता ल्याउन नसके पनि उस्तै खुसीको नवीकरण गराउन सकिन्छ नि, होइन र? होइन र? हुन्छ महारानी, बेसरी रमाइलो गर्नु। फागुन 17 र 18 दुवै दिनमा फागु खेलेका तस्बिरहरू पठाउनु। थाहा छ, तिमीले उताबाट पठाएका हरेक तस्बिरहरूले मेरो पनि खुसीको रिन्यू हुन्छ, नवीकरण हुन्छ नि तलाटी।
यो मन रमाउँदै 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 गयो तिम्रै साथमा।
यो मन रमाउँदै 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 गयो तिम्रै साथमा।
खुसी नयाँ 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 पाउँछु आफ्नै आभासमा।
खुसीले छाउन थाल्यो मन रमाउन थाल्यो उमङ्ग आउन थाल्यो। तिमी आएर हो साथ पाएर हो माया लाएर हो। तिमी हो, साथ पाएर हो, माया लाएर हो।
सरू, नपिरोलिनु, नसुर्ताउनु। जसरी तिमीसँग हिजोको समय छैन, हरेक खोली नदीनालामा पनि एउटै पानी बगिरहेको छैन। समय परिवर्तनको यही शाश्वत पक्षलाई बुझ्न सकेकैले त तिमी हरेक पटक मन बुझाएर मुस्कुराइरहेकी हुन्छौ। अरूले त सम्झाउने मात्रै हो, मन बुझाउने त आफैले हो। आफूलाई पीरबाट मुक्ति दिने तिम्रो यो सूत्र मैले पनि हरदम सम्झिरहेको छु लाटी, हरदम सम्झिरहेको छु। हेर त, वनपाखाहरूमा रुखबाट पातहरू झर्न थालेका छन्। अरूले त यो उजाड अथवा नाङ्गो वन देखेका होलान्, तर त्यहीँनिर मुना पलाउँछ है भन्ने कुरो त हरेक डालीलाई थाहा हुनुपर्छ। के कसो महारानी? हुन्छ, नयाँ नेपाली सिनेमा कान्छीबाट दिवाकर भट्टराईको शब्द सुनाउँदैछु। अर्जुन पोखरेलको सङ्गीतमा तिम्रा मनपर्ने कलाकारहरू अन्जु पन्त र युवराज चौलागाईको बाँकी स्वर सुन्नु ल।
कहाँ थियो र यति खुसी मन तिमीलाई भेट्नु पहिले, तिम्रो साथमा हर यादमा हराउँछु अहिले।
हो कहाँ थियो र यति खुसी मन तिमीलाई भेट्नु पहिले, तिम्रो साथमा हर यादमा हराउँछु अहिले।
रङ्ग चढ्न थाल्यो, सुगन्ध छाउन थाल्यो, उमङ्ग आउन थाल्यो।
तिमी आएर हो, साथ पाएर हो, माया लाएर हो। तिमी आएर हो, साथ पाएर हो, माया लाएर हो।
अहिले तपाई सुन्दै हुनुहुन्छ रेडियो पत्र संगीत सरोवर। रेडियो प्रसारणमा पहिलो पटक एउटा नौलो प्रयोग।
रेडियो पत्र संगीत सरोवर तपाईको जीवनसँग धेरै नजिक र जिन्दगीलाई नजिकबाट बुझ्ने प्रयास, बुझ्ने प्रयास, बुझ्ने प्रयास।
प्रिय सरू, म तिम्रो सरोवर। रेडियोबाट पढेर सुनाउने चिठी सङ्गीत सरोवरको 671औं श्रृङ्खला सुनाउँदै। हो सरू, तिमी उता सिर्जना बस्तीको आफ्नो शयन कक्ष, त्यहाँको झ्यालबाट टहटह जुन बाहिरका दृश्यहरू हेरिरहेकी हौली। म यहाँ सिंहदरबार स्थित रेडियो नेपालको स्टुडियो भवनभित्र माइक्रोफोन अगाडि छु, तिम्रै नाममा कोरेको रेडियो पत्र सङ्गीत सरोवरका हरफर सुनाउँदै। जिन्दगीको एउटै खोलामा बगिरहेथ्यौँ। 10 वर्षे सशस्त्र द्वन्द्व नाउँको छालमा उछिटिएर फरक फरक किनारमा उनियौँ हामी, झिरमा माछा उनिए जस्तै। भौतिक मिलन भन्न नसकिने यो फरक किनाराहरूको जीवन भोगाई कति नमिठो छ, त्यो आफ्नै ठाउँमा छ। टाढै बसेर माया मौलाउने जुक्तिहरूमा भने हामी कमजोर बनेनौँ। बन्यौँ त सरू? कहिलेकाहीँ त लाग्थ्यो सरू, कतै तिमीमा मेरो मायाको प्रभाव निख्रिँदै पो जाने हो कि? यो कुरामा तिमी ठुस्किँदै भन्थ्यौ, अब आफ्नै मायामा विश्वास छैन भने मैले के भन्नु? मेरो मनमा दोस्रो प्रश्न पनि थियो कि सरू, मैले मेरो मायामा विश्वास गर्ने कि तिमीमा हँ भन्ने। तर सोधिन, किनभने त्यस दिन मेरो कमजोर जिज्ञासासँग तिमी बेसरी रिसाएकी थियौ। उत्तर दिने शैलीबाट थाहा हुन्थ्यो नि, सरू, यता कति दिन भयो घाम लागेको छैन, न बर्सिन सक्छ यो आकाश, न उज्यालो घामलाई नै बाटो छाडेको छ यसले।
साँच्चै भनौँ भने मेरो मनको प्रतिनिधित्व गरिरहेको छ धुम्म आकाशले। सरू, मैले त्यस दिन अनेक प्रश्न गरेर तिम्रो मन जाँच्ने प्रयत्न गरेको थिएँ। तिमीले मन दुखायौ क्यारे। त्यसपछि हामी बीच संवादको आकार घट्दै गइरहेका छन् दिन प्रतिदिन। एउटा कुरा सोधौँ, के साँच्चै तिमी भइगयो सोध्दिन। डाक्टर कृष्णहरि बरालको शब्द, ताराप्रकाश लिम्बूको सङ्गीत अनि ताराप्रकाश र प्रविशा अधिकारीको स्वर सुनाउँछु बरु।
के साँच्चै तिमी रिसाकै हौ त, के साँच्चै मन दुखाकै हौ त, के अब कहिले नभेट्ने हौ त, के अब कहिले नबोल्ने हौ त। गल्ती भो माफी देऊ एकचोटि मलाई, सक्दिन जिउन बिर्सिएर तिमलाई। के साँच्चै तिमी रिसाकै हौ त, के साँच्चै मन दुखाकै हौ त। तिमी नबोल्दा प्यारो मौसम पनि लाग्न थाल्यो उजाड। हो तिमी नबोल्दा प्यारो मौसम पनि लाग्न थाल्यो उजाड। तिमी नहाँस्दा जिन्दगी नै पनि लाग्न थाल्यो निराश। जुन झैँ मुहार त्यो फुल झैँ जुहार त्यो, देख्छु किन हताश। के साँच्चै तिमी रिसाकै हौ त, के साँच्चै मन दुखाकै हौ त। सानो सानो कुरामा किन यति धेरै चित्त दुखाउँछौ? हो सानो सानो कुरामा किन यति धेरै चित्त दुखाउँछौ? हेर यो मुटुभित्र सोध ईश्वरलाई, तिमी नै तिमी छौ। शङ्काको बदलाई मायाको साधलाई किन बढाउँछौ?
के साँच्चै तिमी रिसाकै हौ त, के साँच्चै मन दुखाकै हौ त, के अब कहिले नभेट्ने हौ
प्रिय सरू, म तिम्रो सरोवर रेडियोबाट पढेर सुनाउने चिठी सङ्गीत सरोवरको 671औं श्रृङ्खलाका अन्तिम हरफहरू सुनाउँदै। मेरी सरू, विकास र विस्तारका लागि शान्ति, शान्तिको लागि प्रेम, प्रेम प्राप्तिको लागि विचारको सम्मान भन्ने सिद्धान्तको प्रवर्धन गर्न हामीले विगत 14 वर्षदेखि यो रेडियो पत्र लेख्दै र सुनाउँदै आइरहेका छौँ। थुप्रै शुभचिन्तक आफन्त साथीभाइहरूले सहर गाउँ बस्तीमै छँदा रेडियो नेपालको रेडियो तरङ्ग मार्फत यो कार्यक्रम सुन्ने गर्थे। विभिन्न आवश्यकता र परिबन्धले सीमा बाहिर रहेकाहरूले अहिले पनि www.radionepal.gov.np मार्फत यो प्रणय सम्बोधन सुनिरहेका होलान्। समय नमिलेकै कारण सुन्न छुटाउनेहरूको एउटा गुनासो छ, खै त हामीले कसरी सुनाउने भन्ने। सरू, तिमीसँग सोधे जतिलाई www.sangeetsarovar.wordpress.com बाट फुर्सदको समयमा डाउनलोड गरेर सुन्न सकिन्छ भनिदिनु ल। मैले गाउँमा आउने अर्को योजना सुनाएको थिइनँ। सायद धेरै समय बितिसकेछ क्यारे यस विषयमा कुरा नभएको। प्रदेश स्तरमा सरकार गठन हुने, मन्त्रीहरू नियुक्त हुने, कर्मचारी संयोजन र भर्ना गर्ने कामहरू धमाधम भइरहेका छन्। केन्द्रमुखी शासन सत्तामा साँच्चै बदलाव आएको छ रानी। सिंहदरबारको शक्ति जनताको नजिक पुग्न थालेकै हो त। यद्यपि सरकारले जनतालाई दिनुपर्ने सेवा कति सहज होला यो हेर्न बाँकी छ। यो पर्ख र हेरकै स्थितिमा मैले गाउँ फर्केर आउने योजनाका बारेमा केही नसुनाएको हुँ। तर यहाँ त अलिकति पनि दूरी अर्थात् हामीबीच ग्याप छाड्नुहुन्न, त्यहाँ अनेकन दूषित हावाको ओहोर दोहोर भइहाल्छ। सरोवर निच मारेर बसेको गाईगुई सुरु भइसकेछ कि गाउँमा। सरू, एउटा कुरा थाहा छ, एकपटक शङ्का गरिहाल्नुभन्दा अघि, नराम्रो सोचिहाल्नुभन्दा अगाडि, रिसाइहाल्नु वा निच मारेर बस्नु अघि सोच्नुपर्ने र गर्नुपर्ने असल उपायहरू धेरै हुन्छन् र सबैभन्दा त समस्या समाधानका लागि सकारात्मक उपायहरू अवलम्बन गर्नुपर्ने हुन्छ। म त त्यसै गर्ने कोसिस गरिरहन्छु। तिमीलाई भनिसकेको छु नि, फर्किनु अघि कलेजका अन्तिम वर्षका परीक्षाहरू दिनु छ, व्यवसाय र सहकार्यको व्यवस्थापन गर्नु छ। यति लामो सहर बसाइमा हात हालेका सबै क्षेत्रमा त्यसलाई टुङ्गो लगाउनु पर्यो, जिम्मेवारी हस्तान्तरण गर्नुपर्ने कुराहरू धेरै हुन्छन्। त्यसको सुरुवात गरिसकेको छु सरू। ती मध्येमा लाखौं शुभचिन्तकहरूको साझा सरोकार बनिसकेको यो रेडियो पत्रको व्यवस्थापन कसरी गर्ने हो, यसको चाहिँ उत्तर पाएको छुइनँ। धेरैले सरूलाई एकपटक स्टुडियोसम्म ल्याएर उनको स्वर लाखौं प्रेमिल मनहरूलाई सुनाएर तब मात्र सङ्गीत सरोवरलाई बिट मार्नु है सरोवर भनेर सुझाव दिइरहेका छन्। थाहा छैन तिमीले सहरमा आउने कुरालाई कति सहज रूपमा लिन्छौ। बिहे नै नगरी आफ्नो प्रेमीलाई भेट्न सहर जाने कुरालाई समाजले फरक आँखाले हेर्ने चुनौती त छँदैछ। आफ्नो सरोवरसँग कुममा कुम जोडेर हृदयको तातो विनिमय गर्दै सहकार्य गर्ने रहर तिम्रा लागि सपनामा मात्रै सम्भव भएको छ। अस्ति पनि निकै बेर सँगै बसेको सपना देख्यौ भने के होइन र सरू? तिम्रो सपनाको कुरा सुनिसकेर फोन राखेपछि मैले काठमाडौँकी साहित्यकार बिना थिङ तामाङको प्रेमिल भावावेश शीर्षकको कविता सम्झेको थिएँ। प्रेमिल भावावेश। मलाई मन लाग्छ प्रत्येक प्रेमिल साँझहरू पोखिदिउँ तिम्रो नाउँमा छताछुल्ल र बनाइराखौँ ओसिलो यो हृदय जहाँ प्रेमका रङ्गीन फुलहरू फुलिरहन्, फुलिरहन्, मात्र फुलिरहन्। प्रिय, तिम्रो सानिध्यले जन्माउँछन् हजारौं रहरहरू, जस्तो कि अड्याइरहँ यो टाउको तिम्रो काँधमा ढुक्कसँग र हेरिरहँ कपास जस्ता मुलायम ती बादलका टुक्राहरू। घन्टौँ मारिरहँ बात तिमीसँग, बुन्दै हाम्रा आगामी योजनाहरू, सुमसुम्याइरहँ तिम्रो केश यी हत्केलाहरूले, अनि प्रत्येक हावाको झोकासँगै गरिरहँ चुम्बन त्यो ओठमा, गरिरहँ चुम्बन त्यो ओठमा।
बसिरहँ भन्छु तिमीसँगै, तर छुट्नु पर्छ गरौँ कसो।
पर्छ गरौँ कसो, नछुटी यसै बसौँ भने, नछुटी यसै बसौँ भने, दुनियाँको डर छ गरौँ कसो। बसिरहँ भन्छु तिमीसँगै, तर छुट्नु पर्छ गरौँ कसो।
सरू, आजका लागि रेडियो पत्र सङ्गीत सरोवरको 671औं श्रृङ्खला बिट मार्छु। तिमीले सङ्गी निशा देसारको स्वरमा डाक्टर कृष्ण हरि बराल र दीपक जङ्गमको सङ्गीत सुन्दै गर्नु। मैले आज होलीका गीत सुनाइन, बरु भोलि र पर्सिका लागि होली मनाउने कार्यक्रममा नेपाली, मैथिली, तामाङ, भोजपुरी र थारू भाषाका गीतहरूबारे तिम्रो मोबाइलमा मेसेज लेखेको छु, हेर ल। सरू, उपलब्ध भए जति सबै भाषाका होली गीतहरू सुनाउनु, नाचगान गर्नु। फेरि पनि तिमीलाई यो प्रेम र रङ्गहरूको पर्व होलीको धेरै धेरै शुभकामना ल सरू। लौ त, शुभरात्रि मेरी महारानी। उही तिम्रो सरोवर, तिमीलाई माया गर्ने मान्छे, प्रदेश नम्बर 3 काठमाडौँ सहरबाट।
तिमी दङ्ग छौ